नमस्कार, फोकस न्युजमा स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, बन्द, बारुद र भिडन्त यो सबैको पर्यायवाची जस्तै बनेको विप्लव समूहसँग सरकारले वार्ताको तयारी थालेको छ। यसका लागि सरकारले केही व्यक्तिहरू समेत खटाएको छ। तर दुवै पक्षको अडान र अविश्वासका कारण छलफलले औपचारिकता पाउन सकेको छैन। आजको फोकस न्युज विप्लव समूहसँगको वार्ता र यसका लागि भएको तयारीका विषयमा केन्द्रित हुनेछ। करिब 4.5 महिनाको प्रतिबन्धपछि सरकारले विप्लव समूहसँग अनौपचारिक वार्ता सुरु गरेको छ। विभिन्न गोप्य स्थानमा विप्लवका नेताहरूसँग भेटेर संवादको प्रक्रिया अगाडि बढाएको छ। तर संवादलाई औपचारिक वार्तामा रूपान्तरण गर्न भने दुवै पक्ष तयार देखिएका छैनन्। विप्लव पक्षको केही अडान र सरकारको अविश्वासका कारण यसले ठोस आकार लिन सकेको छैन।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा र सरकारबीच अनौपचारिक छलफल भए पनि औपचारिक वार्ताका लागि दुवै पक्ष तयार देखिएका छैनन्। एकले अर्कालाई विश्वास गर्ने वातावरण नबन्दा वार्ताको हल्ला चले पनि त्यसले ठोस आकार लिन नसकेको स्वयं विप्लव समूहका नेता र सरकारी टोलीका सदस्यहरूले बताएका छन्। यद्यपि वार्ताका लागि अनौपचारिक ढङ्गले सरकारका तर्फबाट स्वयं सभामुख कृष्णबहादुर महरा, सोमप्रसाद पाण्डे, जनार्दन शर्मा लगायतका नेताहरूले सक्रियता बढाएका छन्। विप्लवका तर्फबाट भने नेताहरू खड्गप्रसाद विश्वकर्मा, हेमन्त प्रकाश ओली, गुणराज लोहनी लगायतका नेताहरू सक्रिय बनेका छन्। तर वार्ताको वातावरण भने अझै बनि नसकेको उनीहरूले जनाएका छन्। दुवै पक्ष वार्ताको वातावरण बनाउने प्रयास थाले पनि त्यसले औपचारिकता पाउने तहमा अझै छलफल हुन सकेको छैन। विप्लव पक्षले वार्ताका लागि सरकारले लगाएको प्रतिबन्ध हटाउनु पर्ने, बन्दी रिहाई गर्नुपर्ने र वार्ताका लागि औपचारिक पत्र लेख्नुपर्ने बताउँदै आएको छ। यी माग पूरा नभएसम्म वार्ता हुन नसक्ने विप्लव समूहका नेता गुणराज लोहनीले फोकस न्युजसँग बताए। उनले अज्ञात स्थलबाट टेलिफोनमा कुरा गर्दै सरकार वार्ताको लागि गम्भीर नबनेका कारण वार्ता हुन नसकेको समेत आरोप लगाए।
तिनवटा कन्डिसन हुन्।
हजुर।
एउटा प्रतिबन्ध हटाउनु पर्ने,
हजुर,
दोस्रो नेताहरू छोड्नु पर्ने, तेस्रो आधिकारिक चिठी लेख्नु पर्ने।
ए, अहिले त्यो तिनटै कुरामा सरकार लचक देखिएको छैन,
कुनै रेस्पोन्स छैन,
भनेको वार्ताका लागि गम्भीर नै देखिएन सरकार।
छैन।
तर सरकारी पक्षका नेताहरूले भने वार्ता अघि नै शर्त राख्नु ठिक नभएको बताउँदै आएका छन्। उनीहरूले वार्ताको औपचारिक पत्र पठाउनु अगाडि विप्लव पक्षले हिंसात्मक सङ्घर्ष छाडेर आउने विश्वासको वातावरण दिए मात्र वार्ताका लागि पत्र लेख्न सकिने बताउँदै आएका छन्। विप्लव पक्षले ध्वंसात्मक र हिंसात्मक गतिविधि नगर्ने प्रतिबद्धता जाहेर नगर्ने र शर्त मात्रै राख्ने गरेकाले समस्या भएको सरकारको दाबी छ। विप्लवको शर्त मात्रै मान्ने पक्षमा सरकार नरहेको र वार्ता विप्लव समूहले नै नचाहेको सरकारका प्रवक्ता गोकुल बास्कोटाको जिकिर छ। उनले बिहिबार पत्रकार सम्मेलनमा वार्ताका लागि विप्लवले शर्त राख्न नहुने बताए।
वार्ताको लागि हामी ठाउँ दिन्छौँ, हामी छलफल गर्न तयार छौँ, तर वार्ता केका लागि गर्नुपर्ने? पक्राउ परेका मान्छे छोडेर अनि फेरि बन्दुक भिर्नका लागि चाहिँ हुन सक्दैन। शान्तिपूर्ण राजनैतिक प्रक्रियामा अवतरण हुने प्रतिबद्धता प्राप्त हुँदा, सुनिश्चितता हुँदा सधैँ हामीले welcome गर्ने विषय हुन्छ यो।
औपचारिक वार्ता हुन नसक्नुमा विप्लव समूहले सरकारलाई र सरकारले विप्लव समूहलाई दोष लगाइराखेका छन्। तर विश्लेषकहरूका अनुसार पहिलेदेखि नै दुवै पक्षबीच अनौपचारिक छलफल भइराखेको थियो। यही बीचमा पछिल्लो पटक भएको छलफलले एकले अर्कालाई जोख्ने काम गरेको छ। वाम विश्लेषक मुमाराम खनालका अनुसार वार्ताको पहिलो चरणमा दुवै पक्षले अडान देखाउनु स्वाभाविक भए पनि गम्भीर नदेख्नु अस्वाभाविक छ। दुवै पक्षले वार्तालाई हलुका रूपमा लिएकै कारण अहिलेको अनौपचारिक छलफलले वार्ताको रूप लिने र समाधानमा पुग्ने सम्भावना कमजोर रहेको उनको भनाइ छ।
यस्ता वार्ताहरू जुन छन् यसलाई गुड गेस्चरको लागि भनिन्छ कि आफ्ना आफ्ना तयारीका लागि कि यो गरेनन् गरेनन् भन्ने जुन बाहिरबाट चाहिँ आवाज आउँछ नि, वार्ता गर सरकारलाई पनि र विप्लवलाई पनि त्यो दबाब आउँछ।
र त्यो नागरिक आवाजलाई सम्बोधन गर्नको लागि यस्ता वार्ताहरू हुन्छन्। यी चाहिँ कहिलेकाहीँ यस्ता समाधानमा पनि पुग्छन्, तर अहिलेको वार्ता चाहिँ समाधानमा पुग्ने लक्षणको वार्ता होइन क्या यो।
वार्ताको चर्चा भए पनि यसलाई उपयोग गर्ने रणनीति दुवैले बनाएका छन्। विप्लव समूह आफ्ना कार्यकर्ता छुटाउन र सरकार वार्ताको लागि प्रयास नै भएन भन्नेहरूलाई जवाफ दिनका लागि यसलाई उपयोग गरिराखेको छ। दुवै पक्ष समस्या समाधान भन्दा उपयोगको रणनीतिमा लागेकै कारण तत्काल वार्ता हुने र निकास दिने सम्भावना कमजोर बनेको विश्लेषकहरूको ठहर छ। यद्यपि अहिले पनि अनौपचारिक छलफलमा भने नेताहरू सक्रिय नै देखिएका छन्।
दुवै पक्षको अडान र हठका कारण वार्ताको प्रक्रियाले ठोस आकार ग्रहण गर्न सकेको छैन। यद्यपि यसलाई ठोस र फलदायी बनाउन स्वयं सभामुख कृष्ण बहादुर महरा सहितका केही नेताहरू सक्रिय बनेका छन्। बाँकी प्रसङ्ग लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा विप्लवसँगको वार्ता र दुवै पक्षबीच देखिएको अविश्वासका विषयमा चर्चा गरिराखेका छौँ। बारुद र बमसँगै भिडन्त नै जस्तो परिदृश्य देखिराखिएका बेला एकाएक सरकारले विप्लवसँग संवाद प्रक्रिया अगाडि बढाएको छ। संवादको सूत्रका रूपमा भने सभामुख कृष्ण बहादुर महरा, पूर्व गृहमन्त्री जनार्दन शर्मा, सोमप्रसाद पाण्डे लगायतले काम गरेका छन्। उनीहरू यो संवादलाई औपचारिक वार्तासम्म लैजान सक्रिय बनेका छन्। विप्लव समूह र सरकारबीच अहिले नै औपचारिक वार्ता नभए पनि अनौपचारिक छलफललाई निरन्तरता दिने पक्षमा दुवै देखिएका छन्। छलफलको माहौल बनाउन केही नेताहरूले महत्त्वपूर्ण रोल समेत खेलेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रामबहादुर थापाकै इसारामा केही नेताहरू अहिले पनि विप्लव समूहका नेताहरूसँग भेटघाट र अनौपचारिक छलफल गर्दै आएका छन्। ओलीले पार्टीका महासचिव विष्णु पौडेल र सोमप्रसाद पाण्डेलाई खटाएका छन् भने प्रचण्डले पूर्व गृहमन्त्री जनार्दन शर्मालाई र गृहमन्त्री थापाले नेकपाकै नेता एवं आफ्ना सल्लाहकार सूर्यप्रकाश सुवेदीलाई जिम्मेवारी दिएका छन्। यी बाहेक सभामुख कृष्णबहादुर महरा स्वयं पनि विप्लवलाई वार्तामा ल्याउन सक्रिय बनेका छन्। सभामुख महराको बढ्दो सक्रियता। विप्लव समूहलाई जुनसुकै हालतमा मूलधारको राजनीतिमा ल्याउनु पर्छ भनेर सभामुख महरा सक्रिय भएका छन्। उनी विप्लवका केही नेताहरूसँग नियमित सम्पर्कमा छन्। उनले सुरुमा आफ्नै गाडीमा विप्लवका केही नेतालाई राखेर नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालसँग भेट गराएका थिए। त्यसपछि नै नेपालले सरकारले जिम्मा दिए आफू वार्ता गर्न तयार रहेको धारणा सार्वजनिक गरेका थिए। उनी प्रचण्डसँग पनि विप्लवका नेताहरूलाई सम्पर्क गराउने कोसिस गर्दै आएका छन्। जनार्दन शर्माको तीव्र दौडधुप। नेकपाका स्थायी समिति सदस्य समेत रहेका पूर्व गृहमन्त्री जनार्दन शर्मा अध्यक्ष प्रचण्डकै सल्लाहमा वार्ताको वातावरण बनाउन लागि परेका छन्। उनले पनि प्रकाण्ड लगायत नेतासँग प्रत्यक्ष संवाद गरिसकेका छन्। वार्ताको वातावरण बनाउन शर्माले सरकार र आफ्नै पार्टी नेतृत्वमाथि पनि दबाब दिइरहेका छन्। उनले प्रहरी हिरासतमै पहिले एकै पार्टीका रहँदा दुश्मनी सम्बन्ध भएका गृह जिल्ला रुकुमका विप्लवका नेता हेमन्त प्रकाश ओली सुदर्शनसम्मलाई पनि भेट गर्न पुगेका थिए। उनी अहिले पनि विप्लवका जेलमा परेका नेता कार्यकर्ताको रिहाईका लागि खटिरहेका छन्। सोमप्रसाद पाण्डेको सक्रियता। प्रधानमन्त्री ओलीले खटाएका पात्र हुन् पाण्डे। उनले विप्लव पक्षसँगको वार्ताका लागि अनौपचारिक छलफललाई तीव्रता दिएका छन्। स्रोतका अनुसार उनी विप्लवका पोलिट ब्युरो सदस्य अनिल शर्मा, माइला लामा, गुणराज लोहनी लगायतका नेताहरूसँग नियमित सम्पर्कमा छन्। गृहमन्त्रीको अलग्गै सम्पर्क सूत्र। गृहमन्त्री रामबहादुर थापाले भने आफ्नै सल्लाहकार सूर्य सुवेदीलाई प्रयोग गरेका छन्। थापाले सुवेदीलाई वार्ताको वातावरण बनाउने जिम्मा पनि उनैलाई दिएका छन्। उनी मार्फत नै गृहमन्त्री थापाले विप्लव पक्षका नेताहरूको मुड बुझ्दै आएका छन्। विप्लवका को को नेता छलफलमा सक्रिय?
विप्लव पक्षबाट केन्द्रीय सदस्य गुणराज लोहनी सरकारी पक्षसँग सम्पर्कमा छन्। स्रोतका अनुसार उनले सभामुख कृष्ण बहादुर महरा, वरिष्ठ नेता माधव कुमार नेपाल, सरकारी वार्ता टोलीका पूर्व संयोजक नेता सोमप्रसाद पाण्डेसँग भेटवार्ता गरिसकेका छन्। उनी सबैभन्दा बढी पाण्डेसँगको सम्पर्कमा छन्। उनले पार्टीका तर्फबाट अनौपचारिक रूपमा सरकारसँग छलफल समेत गरिरहेका छन्। उनले सत्तारूढ दलका नेताहरूसँग सम्पर्कमा रहे पनि वार्ता नै भने नभएको फोकस न्युजसँग बताए।
केही भएको छैन, बेकारको हल्ला।
अनि यो एक दुई पटक चाहिँ तपाईँहरूसँग भेटघाट भएको सरकारी वार्ता टोली र तपाईँहरू बीच भन्ने कुरा चाहिँ के हो यो खास?
सरकारी वार्ता टोली नै छैन। अनि
होइन, अनौपचारिक छलफल त हुन्छ नि त, त्यो खालको कुरा त अहिले व्यापक बाहिर आइरहेको छ।
3 महिना अगाडि भेट भएको थियो सोमप्रसाद पाण्डेसँग, मेरो त्यहाँबाट भेट भएको छैन।
विप्लवका उपत्यका ब्युरो इन्चार्ज रहेका माइला लामा पनि सरकारी वार्ता टोलीका संयोजक पाण्डेसँगको सम्पर्कमा छन्। लामासँग पनि पाण्डेले धेरै पटक भेटवार्ता गरिसकेका छन्। पहिले विप्लवका पूर्वी कमान्ड इन्चार्ज रहेका अनिल शर्मा पछिल्लो दिनमा पार्टी प्रकाशन विभागको जिम्मेवारीसहित काठमाडौँ आएका छन्। उनी पूर्व संयोजक पाण्डे र गृहमन्त्रीका सल्लाहकार सुवेदीसँगको सम्पर्कमा छन्। नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा समेत नेकपाका केही उच्च नेताहरूसँगको सम्पर्कमा छन्। विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्मा समेत नेकपाका केही उच्च नेताहरूसँगको सम्पर्कमा छन्। उनी सभामुख कृष्णबहादुर महरा र जनार्दन शर्मासँगको सम्पर्कमा रहेको स्रोतको दावी छ। तर यो कुरा अधिकांश नेताहरूले गोप्य राखेका छन्। सरकारले केही नेता मार्फत वार्ताका लागि सक्रियता बढाउँदै गर्दा विप्लवलाई पनि वार्ताको दबाब पर्दै गएको छ। कतिसम्म भने उसको उर्वर भूमि मानिएको कालीकोटका जनताले समेत विप्लवलाई वार्तामा बस्न अपिल गर्न थालेका छन्। युद्धले मात्रै क्रान्ति नहुने भन्दै शान्तिपूर्ण राजनीतिबाटै आफ्ना माग पूरा गर्न आग्रह गर्न थालेका छन्।
यो विप्लव समूहको उर्वर भूमि अर्थात् कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका हो। विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्माको मूल घर पनि यहीँ छ। यही कारणले पनि यहाँ विप्लव समूहले आफ्ना क्रियाकलाप सञ्चालन गर्ने मात्रै होइन, यहाँका नागरिकलाई नै आफ्नो अभियानमा समेत सहभागी गराउँदै आएको छ। यहाँका धेरैजसो नागरिकले विप्लवका एजेन्डा मागलाई राम्रै समर्थन पनि गरेका छन्। तर यहाँका नागरिकले पनि बेला बेला विप्लव समूहले दिएको धम्की जस्तो युद्धको चाहना राखेको पाइँदैन। एकपटकको युद्धबाट ठूलो क्षति सहेको यो गाउँ पुनः सोही प्रकृतिको युद्ध चाहिराखेको छैन। विप्लवका अन्य क्रियाकलापमा साथ दिए पनि युद्धमा भने साथ नदिने उनीहरूको मनस्थिति रहेको यस क्षेत्रका अध्येता तथा वाम बुद्धिजीवी ज्योतिलाल वन बताउँछन्। उनका अनुसार यहाँका नागरिक कुनै पनि बहानामा पुनः हतियार बोकेर हिँड्ने मुडमा छैनन्।
र अनि विप्लव पक्षबाट उठाइएका कतिपय मुद्दाहरू जायज छन्, जनजीविकाका सवालदेखि लिएर गएर राजनीतिक कतिपय मुद्दाहरू समेत ती कुराहरू जायज छन्, त्यो कुरालाई हामी मान्छौँ। अब व्यक्तिगत हिसाबले अब त्यहाँ प्रकाण्डको राम्रो किसिमको प्रभाव छ, उनलाई अब मान्छेहरूले मान्छन् पनि, नमान्ने कुरो भएन, उनले राम्रा कामहरू पनि गरेका छन् कतिपय, यी सबै कुराहरू मान्छौँ। त्यति हुँदा हुँदै पनि अब फेरि बन्दुक बोकेर हिँड्ने अनि फेरि दोहोरो भिडन्तमा जाने त्यो मानसिकतामा जनता छैन। त्यो एउटा कालीकोट उदाहरण हुनसक्छ, त्यो मानसिकता देशभरिकै मानसिकता हुनसक्छ, जनमानसिकता। यदि कथमकाल यी दुवै पक्ष एउटा दमनमा उत्रियो, हिंसात्मक दमनमा उत्रियो, गैर न्यायिक किसिमको हत्यामा उत्रियो र अर्को पक्ष चाहिँ नि फेरि चाहिँ नि हिंसात्मक युद्ध गर्ने भएर उत्रियो भनेदेखि जनताले समर्थन गर्ने पक्षमा म देख्दिनँ।
कालीकोटको नरहरिनाथ गाउँपालिका विप्लवको शक्ति केन्द्रका रूपमा रहेको ठाउँ हो, जहाँ युद्धका कारण 2054 साल यता 52 जनाको ज्यान गइसकेको छ। तर पनि त्यहाँका जनताले अझै पनि विप्लवको नै आश गरेको वनले सुनाउँछन्। तर उनीहरूले अहिलेको अवस्थामा हिंसा नचाहेको र विप्लवले पनि त्यहाँ कुनै हिंसात्मक गतिविधिको तयारी नगरेको उनले जानकारी गराएका छन्। विप्लवका लागि सहज भनिएको ठाउँमै युद्धको विपक्षमा माहौल हुनुको प्रष्ट सङ्केत हो, विप्लव तत्काल हतियार बोक्नेवाला छैन। विप्लवसँग युद्धको न कुनै तयारी न त योजना नै रहेको विप्लव निकटका पुराना वामपन्थी नेताहरू बताउँछन्।
केही समय अगाडि गृहमन्त्री रामबहादुर थापाले विप्लवले चार तहको लडाकु दस्ता तयार गरिराखेको छ भनेर संसदमा दिएको अभिव्यक्ति समेत गलत भएको उनीहरूको भनाइ छ। विप्लव समूहको गतिविधि नजिकबाट नियालिराखेका अध्येता तथा वाम बुद्धिजीवी ज्योतिलाल वन विप्लवका एजेन्डा ठिक भए पनि बाटो गलत समाएको बताउँछन्। विप्लवले वार्ता मार्फत शान्तिपूर्ण राजनीतिमा आउनुपर्नेमा उनी जोड दिन्छन्।
मूलधारको राजनीतिमा आउनुपर्छ र उसले उठाएका कतिपय मुद्दाहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ। जस्तो अब यो किनभने जुन खालको सामाजिक संरचना छ त्यसलाई परिवर्तन गर्ने कुरा त केही भएका छैनन्, थुप्रै खालका विकृतिहरूको विकास भएका छन्, त्यसलाई त मत्थर पार्ने कुराहरू केही भइराखेका छैनन्, होइन? भ्रष्टाचारले चरम रूप लिइराखेको छ। उनीहरूले जुन यी मुद्दाहरू उठाइराखेका छन् यी मुद्दा त फेरि सही मुद्दाहरू हुन्। यी मुद्दाहरूलाई राज्य पक्षले सम्बोधन गर्नुपर्छ। जब यी मुद्दाहरूलाई सम्बोधन गरिसकेपछि नेकपा विप्लव पक्षले पनि आफ्ना त्यो किसिमका हिंसात्मक गतिविधिलाई परित्याग गरेर शान्ति प्रक्रियामा आउनुपर्छ, त्यसको विकल्पै छैन।
अर्का वाम विश्लेषक मुमाराम खनालका अनुसार पनि विप्लवसँग वार्तामा आउनु र शान्तिपूर्ण राजनीति गर्नुको विकल्प छैन, किनकि अहिले आम नागरिक पुनः युद्ध चाहिराखेका छैनन् नै, पुनः अर्का प्रचण्ड जन्माउने पक्षमा पनि छैनन्। उनका अनुसार जति नै पटक हतियार उठाएर क्रान्ति गरे पनि सत्तामा पुगेपछि पूर्व माओवादी जस्तै बन्ने भएकाले यसले कुनै परिणाम दिँदैन। विप्लवले यो कुरा बुझ्नुपर्नेमा उनको जोड छ।
त्यही परिणाम हिजो प्रचण्डको पनि त्यही आएछ, ओलीको पनि त्यही आएछ, यो यहाँको मात्रै भन्ने मैले संसारभरिको त्यही आएछ, भारतका कम्युनिस्ट पार्टीको त्यही आयो, अहिले पनि लडिरहेछन्, फेरि वार्ता भन्दैछन्, एउटा शक्ति वार्तामा आउँछ। अनि यत्रो इतिहास चाहिँ त्यसरी बितिरहेछ। अनि त्यो सङ्घर्षलाई चाहिँ फरक तरिकाले गर्ने कि फेरि त्यही प्रचण्डको कपी गरेर हिँड्ने त? त्यसैले यसको परिणाम त्यही दुईवटा मात्रै आउँछ। त्यसैले विप्लवले पनि वार्ताबाटै आउनुपर्छ, यसलाई परिणाममुखी बनाए भइहाल्यो।
विप्लव समूहको उर्वर भूमिका नागरिकदेखि हरेक क्षेत्रका व्यक्ति युद्धको विपक्षमा उभिरहँदा उसँग वार्ताका विकल्प देखिँदैनन्। शान्तिपूर्ण राजनीतिमा आएर आफ्ना माग र एजेन्डा पूरा गराउन उसलाई चर्को दबाव परेको छ। यसलाई सरकारले क्याच गर्दै उसलाई वार्तामा ल्याउन विशेष पहल गर्न जरुरी छ।
हो, वार्ताका लागि विप्लव समूहभित्रै पनि चर्को दबाव छ। यो दबावलाई सरकारले गम्भीरताका साथ लिने र वार्ताको माहौल बनाउने काममा सक्रियता देखाओस्। जोगी देख्दा भैँसी तर्सिने र भैँसी देख्दा जोगी तर्सिने भने जस्तै गरी एक अर्कासँग बढेको अविश्वासको हल गर्न थप तयारी गरियोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।